वृश्चिक राशि हुने महानुभावहरूका लागि यो माघ महिनामा धनवर्षाको योग बनेको छ। माता लक्ष्मीको बेहद आशीर्वाद र कृपा रहनेवाला छ। यहाँनिर वृश्चिक राशि हुने महानुभावहरू माघ महिनामा अत्यन्तै शक्तिशाली, अत्यन्तै भाग्यमानी हुनेछन्। आर्थिक मामलामा यिनीहरूलाई माता लक्ष्मीको विशेष कृपा रहेको छ। नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीहरू चर्चा गर्दैछौँ वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल। के कारणले चाहिँ वृश्चिक राशिका लागि यो माघ महिनामा धनको वर्षा हुन्छ भने मैले त्यो एक एक चर्चा परिचर्चा गर्नेछु। के कारणले लक्ष्मी प्राप्तिको योग बनेको छ, साँच्चै के त्यस्तो राम्रो हुँदैछ जसलाई जो कारणले गर्दाखेरि, जुन कारणले गर्दाखेरि वृश्चिक राशिलाई मैले भाग्यमानी राशि भने माघ महिनाको एक एक चर्चा परिचर्चा गर्नेछु। सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु यी ग्रहहरूले के फल प्रदान गर्दैछन्, आर्थिक स्थिति कस्तो रहला, स्वास्थ्य अवस्था कस्तो रहला, शैक्षिक क्षेत्रमा कस्तो रहला, प्रेम सम्बन्ध कस्तो रहला, विवाह, यात्रा, भाग्य कस्तो रहला, कति लाभ कति हानि, व्यापार व्यवसायिक जनका लागि कस्तो छ, जागिरे जनका लागि कस्तो छ, अनि गएर माघ महिनामा सबैभन्दा राम्रो कति गते छ, अनि भिडियोको अन्तिममा माघ महिनाका तिथि मिति पञ्चाङ्ग पनि तपाईहरुलाई जानकारी गराउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै ज्योतिषसँग सम्बन्धित भिडियो हेर्न तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। कुन च्यानलबाट हेर्दै हुनुहुन्छ जानकारी अवश्यमेव गराउनुहोला। मित्रहरू, यो राशिफल वृश्चिक राशि भएका व्यक्ति, वृश्चिक लग्न भएका व्यक्ति दुवैजनाले सुन्न, हेर्न, सेयर गर्न सक्नुहुनेछ। यो राशिफल ग्रह गोचरका आधारमा यो तयार भएको छ। यो माघ महिनामा एउटा यस्तो अद्भुत योग बनेको छ कि चारवटा ग्रह मकर राशिमा रहेका छन्। त्यसमा वृश्चिक राशिको मालिक ग्रह हो मङ्गल ग्रह, त्यो मालिक ग्रह नै उच्च भएर बस्नेछ मकर राशिमा। त्यस पछाडि गएर आफ्नो राशि लग्नबाट तृतीय भावमा थर्ड हाउसमा सूर्य, मङ्गल, शुक्र, बुध चारवटा ग्रहको युति, मङ्गल ग्रह उच्च, यो किसिमको योगले तपाईलाई धनवर्षा गराउने योग बन्छ। माता लक्ष्मीको विशेष यो कृपा तपाईलाई चाहिँ प्राप्त हुनेवाला छ। अब के कसरी चाहिँ तपाईलाई फल प्राप्ति हुँदैछ एक एक चर्चा गर्नेछु। वृश्चिक राशि लग्नमा चन्द्रमा छ। वृश्चिक राशि हुने बित्तिकै लग्नमा चन्द्रमा हुने भयो। आफ्नो राशि लग्नको मालिक ग्रह हो मङ्गल ग्रह। मङ्गल ग्रह लग्न तथा षष्ठम भावको मालिक हो। एक आठको मालिक के हुन्छ? मङ्गल हुन्छ। त मङ्गल ग्रह कहाँ गएर बस्यो? थर्ड हाउसमा गएर बस्यो। केन्द्रको मालिक थर्ड हाउसमा। यसै पनि गोचरमा आफ्नो राशि लग्नबाट तेस्रो भावमा बसेको मङ्गल ग्रहलाई अत्यन्तै राम्रो मानिन्छ। यो भएको कारणले गर्दाखेरि जुन मङ्गल ग्रह यसरी उच्च भएको छ त तपाईँको स्वास्थ्यमा जुन किसिमको इनर्जी लेस थियो त्यो इनर्जी लेस चाहिँ हट्नेछ र तपाईँ अत्यन्तै एक्टिभ हुनुहुनेछ। शरीरमा भएको आलस्यता हट्नेछ, अत्यन्तै तपाईँ चाहिँ एक्टिभ हुनुहुनेछ, अत्यन्तै ऊर्जावान बन्नुहुनेछ। स्वास्थ्यमा रहेका समस्याहरू तपाईँका हट्नेछन्, स्वास्थ्य एकदम मजबुत हुनेछ, हैन? अनि गएर चाहिँ तपाईँलाई साथ सपोर्ट दिने व्यक्तिहरू अत्यन्तै हुनेछन्। तपाईँले भित्रैदेखि चाहेका इच्छा आकाङ्क्षाहरू तपाईँका पुरा हुनेछन्। अनि गएर चाहिँ तपाईँले यो माघ महिनामा केही न केही अचल सम्पत्ति जोड्नुहुनेछ। घर, जग्गा, जमिन अथवा गरगहना अथवा महँगो चिजवस्तु जुन चाहिँ एकचोटि किनेपछि हामीलाई धेरै समयलाई हुन्छ, हैन, अथवा भनौँ जीवनभरलाई नै हुन्छन्, त्यस्ता चिजबिज तपाईँले किन्ने योग यहाँनिर बनिराखेको छ। एउटा कुरा, मङ्गल ग्रह यसरी उच्च भएर यो पराक्रमको भावमा जानेछ। थर्ड हाउस भनेको दाजुभाइ दिदीबहिनी पराक्रमको भाव हो, त पराक्रम अत्यन्तै बढ्नेछ। र यसभन्दा पहिला तपाईँले जुन मेहनत गरेर पनि फल मिलेको थिएन, त्यो मेहनत गरेर जुन फल मिलेको थिएन त्यो मेहनतको फल मिल्ने समय छ। आफ्नो अधिकार प्राप्तिका लागि लडेर त्यो अधिकार प्राप्त गर्न सक्ने समय छ। षष्ठम भावको मालिक पनि हो मङ्गल ग्रह, यहाँ गएर बसेको छ। त शत्रुहरूले सताएका थिए भने शत्रु वैरीहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। शत्रुहरू आफै किनारा लाग्नेछन्। आर्थिक रूपमा जुन किसिमको समस्या थियो तपाईँले ऋणलाई कम गर्न सक्नुहुनेछ। आर्थिक रूपमा पनि तपाईँ मजबुत हुन सक्ने देखिन्छ। आय आम्दानीका स्रोतहरू तपाईँका बढ्नेछन्। ब्याङ्क ब्यालेन्स तपाईँको माघ महिनामा बढ्नेछ। अनि गएर चाहिँ ससुराली माइती पक्षको तपाईँलाई धेरै साथ सपोर्ट रहनेछ। ससुराली माइती पक्षबाट तपाईँले चाहिँ लाभ लिन सक्नुहुनेछ है। अनि पार्टनरसिपमा केही गर्ने सोचमा हुनुहुन्छ, काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ, कतै पार्टनरसँग कहीँ जाने सोचमा हुनुहुन्छ भने तपाईँले यो काम गर्न सक्नुहुन्छ। पार्टनरसिपबाट लाभ हुनेछ।
दाजुभाइ दिदीबहिनीबाट लाभ हुनेछ। दाजुभाइ दिदीबहिनीसँग चाहिँ सल्लाह गरेर चाहिँ अगाडि बढ्दाखेरि अझ राम्रो होला। आफ्ना चाहिँ दाइभाइ दिदीबहिनीको पनि पूर्ण रूपमा साथ सपोर्ट मिल्ने खालको समय तपाईँका लागि यो माघ महिना रहनेछ है। र जुन तपाईँले आफ्नो काम गर्नुभएको छ, चाहे तपाईँ नाङ्लोमा काम गर्नुहोस्, चाहे तपाईँले सटर खोलेर गर्नुहोस्, चाहे महलमा गर्नुहोस्, चाहे कृषि गर्नुहोस्, चाहे जग्गा जमिनको कारोबार गर्नुहोस्, कुनै पनि काम तपाईँले जुन आफूले गर्नुहुन्छ आफ्नो काम, जागिर गरेर होइन। अहिले जागिरको विषयमा पनि छुट्टै गरौँला कुरा, तर अहिले आफ्नो पर्सनल काम तपाईँले व्यापार बिजनेस जे गर्नुभएको छ त्यो अत्यन्तै फस्टाएर जाने खालको समय छ र तपाईँको कामको सबैले प्रशंसा गर्ने समय छ। सबैले प्रशंसा गर्नेछन्, तपाईँको कामको प्रशंसा गर्नेछन्, उच्च अधिकारीहरूसँग भेटघाट हुनेछ। लामो समयदेखि नबनेको काम तपाईँको यो महिनामा बन्ने चान्सेस पनि अत्यन्तै रहनेछ। यो मामलामा तपाईँ अत्यन्तै भाग्यमानी हुनुहुन्छ र यो मामलामा तपाईँलाई चाहिँ जुन माता लक्ष्मीको जुन श्री प्राप्तिको योग डबल बनेको छ। पहिलो कुरो त मङ्गल यहाँनिर उच्च भएर बस्ने बित्तिकै श्री प्राप्तिको योग हुन्छ, त्यसमाथि चारवटा ग्रह बसेका छन्, त्यसमाथि सूर्य ग्रह पनि राशि लग्नबाट तेस्रो भावमा हुँदाखेरि श्री प्राप्तिको योग हुन्छ। श्री प्राप्ति भनेको लक्ष्मी प्राप्ति, धन प्राप्तिको योग भनेको छ। त यो कारणले गर्दाखेरि तपाईँलाई धनको लाभ हुन्छ विशेष भनेर अघि मैले सुरुमै भने। अब चर्चा गर्छु यहाँनिर कि सूर्य ग्रहको विषयमा। तपाईँको चिना कुण्डलीमा अथवा भनौँ यो गोचर लग्न कुण्डलीमा 10th हाउसको मालिक ग्रह के हो? सूर्य ग्रह हो। सिंह राशिको मालिक के हो? सूर्य ग्रह। सूर्य ग्रह गएर कहाँ बस्यो भन्दाखेरि तपाईँको राशि लग्नबाट थर्ड हाउसमा गएर बस्यो। तृतीय भावमा बसेको सूर्य पनि अत्यन्तै लाभदायी मानिन्छ, व्यक्तिलाई पराक्रम बनाउँछ। यति बेला चाहिँ तपाईँको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुन्छन् भने सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर जागिर खोजिरहनु भएको थियो, जागिर मिलिराखेको थिएन, जागिरमा समस्या थियो भने अब तपाईँले नयाँ जागिरहरू प्राप्त गर्न सक्ने, नयाँ अवसर प्राप्त गर्न सक्ने खालको समय हो। यो कर्मको भाव हो, यो करियरको भाव हो। त करियरमा ग्रोथ तपाईँको चाहिँ हुने देखिन्छ। त कर्म तपाईँले कुनै पनि काम सुरु गर्न खोज्नु भएको थियो तर गर्न सक्नुभएको थिएन, त माघ महिनामा तपाईँले काम सुरु गर्न सक्नुहुन्छ हैन। अथवा भनौँ तपाईँले जस्तै प्रमोसनको लागि, सरुवा बढुवाको लागि तपाईँले चाहिँ प्रयत्न गर्दै हुनुहुन्थ्यो भने त्यो सक्सेस भएको थिएन भने तपाईँले आफूले अलिकति मेहनत गर्ने भने सरुवा बढुवाको योग बन्छ। काम परिवर्तन गर्न खोज्नुभएको थियो, काम परिवर्तन गर्न सक्नुहुन्छ। कहीँ लगानी गर्ने सोच थियो, त्यो लगानी गर्न सक्नुहुन्छ। अलिकति बढी दौडधुप हुन्छ, तर दौडधुप भए पनि त्यो मेहनत गरेको फल चाहिँ तपाईँलाई मिल्छ भन्ने किसिमको योग तपाईँका लागि बनेको छ। त कर्ममा पनि तपाईँलाई राम्रो हुने भयो। अर्को एकादश भाव जुन 11th हाउसको मालिक ग्रह के हो? बुध ग्रह। अष्टम भावको मालिक पनि के हो? बुध ग्रह। त्यो बुध ग्रह गएर पराक्रममा बस्यो। त एकादश भावको मालिक पराक्रममा गएर बसेको कारणले गर्दाखेरि जति मेहनत गर्नुहुन्छ त्यति लाभ हुन्छ। यो भन्दै गर्दाखेरि मलाई भन्नुहोला कि तपाईँले त्यो त सबैलाई थाहा छ मेहनत गरेपछि लाभ हुन्छ भनेर। एउटा कुरा लेखेर राख्नुहोस्, मेहनत गर्दैमा मात्रै लाभ हुन्न। मेहनत यहाँ कसले गरेका छैन, जसले पनि गरेका छ। तर कसैले चाहिँ बिहानदेखि बेलुका खटेर कमाउने पैसा कसैले 5 मिनटमा कमाउँछ, कसैले 1 घन्टामा कमाउँछ। त्यो भाग्य पनि चाहिन्छ क्या, मेहनत गरेर मात्र हुँदैन हो। त्यही भएर त ग्रह कस्तो छ भनेर ज्योतिषसँग परामर्श लिने हो है, छैन भने त्यसलाई कसरी बेटर गराउन सकिन्छ भनेर परामर्श लिने हो। त्यो कारणले मेहनत गर्दैमा मात्रै लाभ हुँदैन है। त्यो समय राम्रो चल्यो भने के हुन्छ, कम मेहनतमै धेरै राम्रो हुन्छ। तर समय राम्रो चलेन भने धेरै मेहनत गर्दा पनि फल थोरै मिल्छ। त्यो भएको कारणले अहिलेको समय चाहिँ तपाईँले जति मेहनत गर्नुहुन्छ त्यति फल मिल्छ। अब मेहनतै गर्नुहुन्न, भाग्य छ राम्रो छ भनेर आनन्दसँग बस्नुहुन्छ भने त कहाँ फल मिल्छ त, हैन। तर मेहनत गर्नुभयो भने माघ महिनामा तपाईँले ठुलो उन्नति प्रगति गर्न सक्नुहुन्छ, ठुलो चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने चाहिँ योग छ। मान सम्मान अवार्ड पुरस्कारहरू पनि तपाईँको मेहनतको आधारमा तपाईँलाई प्राप्त हुन्छ भन्ने खालको योग तपाईँका लागि बनेको छ। अष्टम भावको मालिक पनि त्यहाँ गएर बसेको छ। कता न कता बृहस्पति बसेको कारणले गर्दाखेरि पैतृक सम्पत्ति इत्यादिको विषयमा केही झैझमेलाहरू हुन सक्छन् अथवा त्यससँग सम्बन्धित तपाईँको मनमा विभिन्न किसिमका विचारहरू आउन सक्छन्। त्यसमा चाहिँ तपाईँले विचार पुर्याएर अगाडि बढ्नुहोला। अलिकति आध्यात्मिक साधनामा लागेका व्यक्तिका लागि सिद्धि साधनाको समय पनि हो यो माघ महिना। अब कुरा गरौँ शुक्र ग्रहको विषयमा। शुक्र ग्रह तपाईँको राशि लग्नबाट 7th house र द्वादश भाव, जुन चाहिँ 12th house, सप्तम र द्वादश भावको मालिक पराक्रममा गएर बसेको छ। केन्द्रको मालिक पराक्रममा गएर बसेको छ, द्वादशको मालिक पराक्रम। त घरभन्दा बाहिर बसेर तपाईँले मेहनत गरिरहनु भएको छ हैन।
विदेशमा रहेर मेहनत गर्नुभएको छ र त्यहाँनिर केही तपाईँको त्यस्तै मेहनत गर्दा गर्दै पनि काम बनिराखेको थिएन भने विदेशमा रहेका जनहरूको मेहनत गरे अनुसारले अब तपाईँलाई फल मिल्ने, तपाईँको काम बन्ने समय माघ महिना रहनेछ। र श्रीमान श्रीमती बीचको सम्बन्धमा अलिकति तिक्तता आएको थियो, अलिकति गडबड थियो भने सम्बन्धमा समधुरता छाउनेछ। श्रीमतीले गरेको मेहनतबाट तपाईँलाई लाभ हुनेछ, श्रीमानले गरेको मेहनतबाट तपाईँले विशेष लाभ लिन सक्नुहुन्छ, पार्टनरबाट सुख प्राप्ति गर्न सक्नुहुन्छ भन्ने खालको समय छ। यात्रामा दिक्कत आइरहेको थियो, विदेश जान खोज्नु भएको थियो, यात्रामा दिक्कत आएको थियो, वैदेशिक व्यापार गर्नुहुन्छ या त्यो वैदेशिक व्यापारमा पनि समस्या आइरहेको थियो भने त्यस्तो यात्रा व्यापारबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय छ। त पार्टनरमा समधुरता छाउने र पार्टनरसिपमा केही अगाडि बढ्न सक्ने खालको समय छ। मैले अहिले सूर्य ग्रह 10th हाउसको मालिक, मङ्गल ग्रह लग्न तथा 6th हाउसको मालिक, शुक्र ग्रह द्वादश तथा सप्तमको मालिक, बुध ग्रह अष्टम तथा एकादशको मालिक, यी चारवटा ग्रह यहाँ बस्दाखेरि तपाईँलाई के हुँदैछ भन्ने विषयमा चर्चा गरेँ। अब चर्चा गरौँ अब अन्य ग्रह जुन पर्मानेन्टली रूपमा बसेका छन्। अहिले वृश्चिक राशिका लागि माघ महिना अत्यन्तै राम्रो छ, तर अरू अवस्थामा अहिले जुन 2082 को जेठबाट जुन राहु र केतुको राशि परिवर्तन भयो, राहु चतुर्थमा, केतु पञ्चम दशममा आयो, यो चाहिँ चतुर्थ दशममा आयो। यो राहु र केतु तपाईँका लागि अलिकति अशुभ बनेको छ। बृहस्पति अहिले अष्टम भावमा छ, यो पनि त्यति राम्रो छैन र शनि पञ्चममा छ, पञ्चमको शनिले पनि तपाईँलाई त्यति राम्रो छैन। अहिले माघ महिना चाहिँ बेटर छ, तर समग्रमा चाहिँ अन्य ग्रहहरूको स्थिति समय समयमा त्यो हुने परिवर्तनले फरक फल प्राप्त होला, तर समग्रमा चाहिँ यी ग्रहहरूको स्थितिले अलिकति अप्ठ्यारो गराइरहेको हुनसक्छ। त्यसको लागि चाहिँ शनि, राहु होइन केतु यी ग्रहहरूको लागि शिवजीको आराधना गर्ने, यी ग्रहहरूको चाहिँ जप गराउने, पूजापाठहरू गराउने, दान गराउने, शिवजीको धेरैभन्दा धेरै दर्शन गर्ने, भैरवको दर्शन गर्ने गर्नुभयो भने एकदम राम्रो तपाईँहरूलाई लाभ हुन्छ। यी ग्रहहरू अलिकति अशुभ छन् र धेरै नै अप्ठ्यारो परेको छ, धेरै नै समस्या परेको छ, राशिफलमा बताएभन्दा विपरीत भइरहेको छ भने आफ्नो चिना टिप्पण कुण्डली अलि राम्रो ज्योतिषसँग देखाएर परामर्श लिएर अगाडि बढ्नुहोला। यदि मसँग त्यस्तो चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरी काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको ठाउँबाट मलाई हेर्दै हुनुहुन्छ भने वाट्सएपमा 9821502108 यो नम्बरमा सम्पर्क गरी लाभ लिन सक्नुहुनेछ। अब चर्चा गरौँ यसरी अब टपिक वाइज रूपमा। आर्थिक मामलामा तपाईँ मजबुतै रहने देखिन्छ, अलिकति अब मेहनत गरे अनुसारको फल प्राप्त हुने खालको समय छ। स्वास्थ्यमा आफ्नो स्वास्थ्य राम्रै रहने देखिन्छ, तर जुन राहु र केतुको यो चाहिँ बसाइ छ यसले गर्दाखेरि आमा बुवाको स्वास्थ्यहरूमा भने समस्या दिन सक्छ। यसप्रति अलिकति सचेत रहनुपर्छ आमा बुवाको स्वास्थ्यप्रति। विद्यार्थी भाइ बहिनीहरूका लागि शनि बसेको कारणले केही ढिलो गराउन सक्छ भन्ने हो, तर माघ महिनामा जसरी यो पराक्रम भावमा यसरी चार चारवटा ग्रह बसे, यसले गर्दाखेरि परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने सफलता प्राप्त गर्न सक्नुहुनेछ। मेहनतको बलमा तपाईँले सफलता प्राप्त गर्न सक्ने, आफूभित्र भएको कला कौशलता देखाउन सक्ने खालको समय पनि हो र स्टडीका लागि बाहिर जान खोज्नु भएको छ भने त्यो पनि सफल हुन सक्ने खालको समय माघ महिना रहनेछ। प्रेम सम्बन्धमा अलिकति दूरी बढ्न सक्छ, अलिकति नजिक गराउने कोसिस पक्कै पनि तपाईँहरूले गर्नुपर्छ। वैवाहिक जीवनमा रहेका व्यक्तिहरूका लागि समधुरता छाउने देखिन्छ र यो माघ महिनामा विवाह नभएका व्यक्तिहरूको विवाह हुने योग प्रशस्त देखिएको छ। यात्राको योग बनेको छ। यात्रामा रहेका समस्याहरू थिए भने, यात्रामा समस्या थियो भने त्यो चाहिँ समस्याहरू हट्नेछन्। यात्रा हुने योग बेसरी बनेको छ। विदेशबाट लाभ हुने योग छ। भाग्यको धेरै साथ छ, 70% भाग्यको साथ छ। अब यो राहु केतु शनि इत्यादि ग्रहहरू अलि धेरै राम्रो नभएको कारणले 30% यसको चाहिँ अशुभ फल तपाईँलाई मिल्न सक्छ, तर 70% भाग्यको एकदम राम्रो छ। लाभ 70%, हानि 30% भनौँ। व्यापार व्यावसायिक वर्गहरूका लागि समय राम्रो छ। व्यापार व्यवसायबाट राम्रो लाभ लिन सक्नुहुन्छ। जागिरे जनहरूले चाहिँ नयाँ अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। मेहनत गर्नुभयो भने जागिर पनि प्राप्त हुन्छ, लगानी गरेको पनि फल प्राप्ति हुन्छ र मेहनत गरे प्रमोसन पनि हुन्छ भन्ने खालको समय छ। त्यो मेहनतमा भर पर्छ। सानो मेहनत गरेर हुन्न, अलि धेरै मेहनत गर्नुपर्छ। त यस्तो किसिमको फल तपाईँहरूका लागि रहेको छ। अब माघ महिनामा सबैभन्दा राम्रो कति गते छ, कुन गते कति गते राम्रो कति गते नराम्रो, यो विषयमा चर्चा गर्नेछु। त्यसभन्दा पहिला माघ महिनाका विशेष तपाईँको लागि तिथिमिति पञ्चाङ्गको विषयमा जानकारी गराउँदछु। माघ महिनाको 1 गते बिहिबार माघे सङ्क्रान्ति माघी पर्व उत्तरायण सुरु रहेको छ। माघे सङ्क्रान्ति माघी पर्वको हार्दिक मङ्गलमय शुभकामना। माघे सङ्क्रान्तिको दिन तीर्थमा गएर स्नान गर्ने कि नगर्ने, पोहोर पोहोर जस्तै चाहिँ स्वस्थानी व्रत बस्ने कि नबस्ने भनेर चाहिँ मान्छेलाई धेरैलाई अन्यल छ। शुक्र अस्तले स्वस्थानी व्रत माघे सङ्क्रान्तिलाई छेक्दैन, बकैदा स्वस्थानीको व्रत बस्नु, सङ्क्रान्तिको पनि कर्महरू गर्नु, स्नान गर्नु है। तर नयाँ व्रत लिने जनले चाहिँ स्वस्थानी व्रत लिन चाहिँ मिल्दैन है, यो कुरा ख्याल गर्नुहोला। माघ 4 गते आइतबार औँसी तिथि रहेको छ, दर्श श्राद्ध औँसी हलो बार्ने दिन। माघ 5 गते सोनम लोसार, तामाङ लोसार रहेको छ, जस लोसारको धेरै धेरै तपाईहरुलाई शुभकामना रहेको छ। माघको 9 गते वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा गर्ने दिन रहेको छ। माघको 10 गते स्कन्द षष्ठी, माघ 11 गते रवि सप्तमी व्रत रहेको छ। माघको 12 गते अष्टमी व्रत गोरखकाली पूजा भीष्माष्टमी रहेको छ। माघको 13 गते द्रोण नवमी रहेको छ भने माघको 15 गते भीमा एकादशी व्रत र शुक्र उदय हुनेछन्। माघको 16 गते प्रदोष व्रत भीष्म द्वादशी रहेको छ। माघको चाहिँ 17 गते शनिबारको दिन सौभाग्य स्वरूपदान श्री पशुपतिनाथको छाया दर्शन समेत रहेको छ। माघ 18 गते माघे पूर्णिमा, पूर्णिमा व्रत, श्री स्वस्थानी व्रत समाप्ति, माघ स्नान समाप्ति हुनेछ। माघको 25 गते रवि सप्तमी व्रत रहेको छ। माघको 26 गते अष्टमी व्रत रहेको छ भने माघ महिना 29 दिनको रहेको छ, 29 गते यो समाप्त हुनेछ। माघ महिनाका विशेष तिथिमिति पञ्चाङ्ग मैले तपाईहरुलाई जानकारी गराएँ। अब माघ महिनाको तपाईहरुका लागि कति गते राम्रो छ यो विषयमा चर्चा परिचर्चा गर्नेछु। माघ महिनाको 1 गते, माघ महिनाको 1 गते, 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गतेसम्मका दिन तपाईका लागि राम्रा रहेका छन्। माघ महिनाको 7 गते, 8 गते, माघ महिनाको 7 र 8 गते पारिवारिक रूपमा समस्या हुन सक्छ, आमा बुवाको स्वास्थ्यमा समस्या हुन सक्छ, अलिकति सतर्क रहनु राम्रो छैन। तपाईको इज्जतमा अलिकति चाहिँ दागी लाग्ने कामहरू कसैले गरिदिन सक्छ, सतर्क रहनुपर्छ 7 र 8 गते। त्यहाँदेखि अगाडि बढ्दै गर्दाखेरि 9, 10, 11, 12, 13, 14, 15 गतेसम्मका दिन तपाईका लागि राम्रा रहेका छन्। माघ महिनाको 16 गते र 17 गते अलिकति अशुभ रहेको छ। 16, 17 गते हानि नोक्सानी कष्ट हुन सक्ने खालको समय हो, खर्चमा वृद्धि हुन सक्ने खालको समय हो, ख्याल गरेर अगाडि बढ्नुहोला। माघ महिनाको 18 गते, माघ महिनाको 19 गते, 20 गते, 21 गते, 22 गते, 23 गते, 24 गतेसम्मका दिनहरू राम्रा रहेका छन्। माघ महिनाको 25 गते, 26 गते भने अलिकति अशुभ छ, ख्याल गर्नुहोला, अनावश्यक दौडधुप यात्राहरू हुन सक्छ। 27 गते, 28 गते, 29 गते बाँकी रहेका दिनहरू भने तपाईका लागि एकदम राम्रा रहेका छन्। मित्रहरू, वृश्चिक राशि हुने महानुभावहरूका लागि 2082 साल माघ महिनाको मासिक राशिफल, सम्पूर्ण ग्रहको फलादेश अनि गएर चाहिँ कति गते राम्रो कति गते नराम्रो, तिथिमिति पञ्चाङ्ग सबै जानकारी गराएँ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। कुन च्यानलबाट हेर्दै हुनुहुन्छ च्यानलको नाम लेखिदिनु होला, हैन, तपाईलाई मन पर्यो परेन। अनि गएर चाहिँ यस्तै ज्योतिषसँग सम्बन्धित भिडियो हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गरिदिनु होला कमसेकम एकजनालाई भए पनि। अनि गएर मसँग भेट्न चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्नुहुन्छ। काठमाडौँमा भेट्न मिल्ने स्थिति छैन, यहाँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँमा हुनुहुन्छ भने वाट्सएपमा जोडिएर तपाईले चिनाटिपन कुण्डली बनाएको छैन बनाउने, हेराउने, ग्रह शान्ति पूजा पाठ यज्ञ अनुष्ठान गर्ने, गराउने अथवा कुनै पनि समस्यामा हुनुहुन्छ भने समस्याको समाधानको लागि सम्झन सक्नुहुनेछ। वाट्सएप नम्बर 9821502108 यो मेरो वाट्सएप नम्बर रहेको छ, जोडिएर लाभ लिन सक्नुहुनेछ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो तपाईलाई धेरै धन्यवाद व्यक्त गर्दै अब छिटै धनु राशिको राशिफलमा भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। जय होस्,